पहिला एउटा महिलालाई, महिलाको लागि तपाईँहरू स्ट्रङ कानुन बनाउनुहोस्। 24 घन्टाभित्र न्याय। के हो यो? 2079 सालको केस अहिले आएछ पीडित मिडियामा। किन? मेरो सोसियल मिडियाबाट उहाँहरू कन्ट्याक्ट गरेर आउनु भएको छ है। किन आखिर 3 वर्ष एउटा महिलाले 3-3 वर्ष न्याय पाउनको लागि पर्खिनु पर्ने? 3-3 वर्ष, त्यो पनि कस्तो हाम्रो नेपालको कानुन? के हामी नेपाली नागरिक होइन? हामी महिला नेपाली नागरिक होइन? फेरि किन यो किसिमको दुर्व्यवहार किन? मेरो यो भिडियो पुरा सिंहदरबारमा गुजोस्। सबभन्दा पहिला महिलालाई प्राइभेसी दिनु। जब कुनै महिला पीडित छ भने त्यो महिलाले 24 घन्टाभित्र न्याय पाउनु पर्यो, नभए फेरि राम्रो हुँदैन। हामी जस्तो, म जस्तो रबिना खातुन हजारौँ रोडमा निस्किन्छन् र धिक्कार छ हाम्रो नेपालको कानुन र पुलिस प्रशासनमाथि मलाई, जो अहिले यहाँ हामीसँग सबै इभिडेन्स छ। मेरो यो भिडियो नक्सालसम्म पनि जाओस्। महिलाहरू, 3 वर्ष लाग्छ तपाईँहरूलाई न्याय दिलाउनको लागि? 3 वर्ष लाग्छ? लाज मर्दो, हँ? उसको जिम्मेवारी कसले लिने? एउटा मधेस प्रदेशको गरिब घरकी छोरी, उसको बिहे हुँदैन, कसरी उसको जिन्दगी कसरी चल्छ? तपाईँहरूले छिटोभन्दा छिटो मेरो यो भिडियो नेपाल सरकार, हाम्रो बालेन शाहज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, उहाँलाई न्याय दिनुहोस्। कानुन मन्त्रीज्यू, उहाँलाई न्याय दिनुहोस्। त्यो बहिनीलाई जसरी हुन्छ सही सत्य के छ राम्ररी छानबिन होस्, फेरि केस रिओपन होस्, त्यो चाहन्छु। र यो बहिनीको कारणले उसको पुरा परिवार ह्यारेसमेन्टमा आखिर किन, कहिलेसम्म, कहिलेसम्म हजुर? किन राम्ररी छानबिन हुँदैन? किन एउटा महिलाले न्याय पाउँदैन? आखिर हामी के जहिले जहिले यसरी कराइराख्ने, यसरी हल्ला गरिराख्ने, एउटा महिलालाई न्याय दे, न्याय दे भनेर? यो अपराध हो, एक किसिमको अपराध हो यो। एउटा महिलामाथि गरेको दमन, एउटा महिलामाथि गरेको हिंसा एक किसिमको यो अपराध हो।